बा
ढुङ्गाले खुट्टामा लाएर चप्पलै कता उछिट्यो।
तरबुज त्यो पनि बुटैबाट टिप्दै खाँदै कहीँ पाइन्छ? ओ my God.
पानी छैन पानी। आज मेरो बुढोलाई कालो आज मलाई घुमाउन। ए कत्रो पर्ने। ल साथीहरू, हामी पनि भोलिबाट यही मासुबाट आयौँ अब।
पूर्व साथीहरू, पूर्व। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो
नयाँ, आज मेरो नयाँ हेयर स्टाइलबाट, हेयर स्टाइल हो कि के हो बाट भन्नु न, तेरे नाम
हेयर स्टाइलबाट, नयाँ लुक्सबाट। कुन हेयर स्टाइल हो त साथीहरू यो?
तेरे नाम।
हुन्छ तेरे नाम,
अनि त्यो अगाडिको त्यही छ के अरे फट्किएको
तेरे नाम रे। अस्ति अस्ति मुलेट काटेको थिएँ, यो चाहिँ उल्फ कट हो फेरि साथीहरू।
बुलेट।
उल्फ कस्तो? उल्फ उल्फ कस्तो?
अस्तिको मुलेट हो, आजको बुलेट हो।
होइन, आजको मुलेट होइन, आजको बुलेट होइन, आजको उल्फ कट हो, उल्फ। सो गाइज, आज चाहिँ यसो लाएर बुढा बुढी सरर लाएर कहीँ कतै जाँदैछौँ साथीहरू। र अनि त्यसपछि त्यहाँ गएर केही कुराहरू हेर्न लागेको छौँ, केही नयाँ कुराहरू छ। सो त्यही भएर हाम्रो यहाँ पनि यस्तो कुराहरू हुँदो रहेछ है भनेर चाहिँ हामीलाई जानकारी भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि यसो लाएर कहाँ रहेछ त त्यो, कस्तो हुँदो रहेछ त त्यो, कस्तो खालको बुटा हुँदो रहेछ त त्यो भनेर त्यो सबै कुराहरू हेर्नको लागि चाहिँ जाँदैछौँ है त साथीहरू। आज चाहिँ हामीहरू यो घाम, मलाई चाहिँ यस्तै यस्तै मनपर्छ ल,
यो टी सर्ट काटेर हेर्नु न, यो टी सर्ट काटेर काट्ने होइन नि त, त्यस्तै किन्ने हो राप।
होइन
बोल्दा बोल्दै के भयो है मलाई।
त्यस्तै किन्ने हाप होइन, यो खासमा मोटो भइन्छ। समस्या यहाँ छ साथीहरू, यसलाई घटाउनु पर्नेछ मेन कुरो। आज मेरो बुढी नदेखिने,
आमा तपाईँको हात कस्तो देख्यो बेबी? यता यता फर्किनु त, त्यस्तो नगर्नु न, त्यहाँ डढेको हात देखेको भनेको। हेर्नु त साथीहरू, डढेको कस्तो चिन्ने ठट्टै, माथि गोरो तल कालो।
अब त डढिने हो, अब त कालो हुने हो, काम छैन,
अनि साथीहरू यतातिर साइडमा हेर्नुहोस् हाम्रो यो बिजनेस काम, यो सब
काम बिजनेस। कपडा पसल हो यो, कपडा पसल, नयाँ कपडा पसलहरू खोलेको छौँ साथीहरू हामीले। सो यो चाहिँ नयाँ कपडा पसलहरू खोल्नुको मेन रिजन भनेको हामी सुर्खेतमा जति पनि कपडाहरू फोहोरो गरेको थियौँ त्यो सबै कुराहरू त आधा कपडा उतै धोएको थियौँ, अनि बाँकी रहेको कपडाहरू चाहिँ यहाँ धोयौँ।
घरमा पनि थिए फोहोर कपडाहरू, तिनी पनि धोएको।
त्यही भएर चाहिँ फोहोरो कपडा पसल खोलेको छौँ।
ल साथीहरू, फाइनली
स्वागत छ हजुरहरूलाई हाम्रो।
भिडियो बनाउनु पनि जाँगर लगाइराखेन साथीहरू, किन थाहा छ?
किन किन
घाम यसरी चड्केछ कि कुरै छोडिदिनु, फोन अफ भएको बाई गर्छ घामले गर्दाखेरि, फ्रिजमा हाल्दै काम गर्दै गरिरहेको छौँ, त्यस्तो आपत परिरहेको छ साथीहरू। हजुरहरूकोतिर चाहिँ कति डिग्री छ? हाम्रोतिर कति छ बेबी?
41-42सम्म जान्छ साथीहरू।
देख्नुभयो, अहिले पनि साँझको 4:30 भइसक्यो, घाम यस्तो छ कुरै छोडिदिनु क्या साथीहरू। अनि अस्ति त्यो वहाँबाट ल्याएको चकट हेर्नु, मेरो बुढो ल्याएको कस्तो राखेको छ, यसरी सजाएर साथीहरू। यहाँ यो नबस्ने, यसमा
उहाँहरूले त भन्नुभएको थियो त सजाउनु पर्छ भनेर, त्यही भएर
सजाउने हो अरे यो, हो र? यसरी बाहिर नै भित्तामा यसरी सजाएर राखेको छौँ साथीहरू, टक्क पारेर। कस्तो कि त्यो बुनेको कस्तो राम्रो छ नि, बस्न पनि लोभ लाग्ने, त्यही भएर सजाएर राखेको साथीहरू। Let's go, अब गुटुङ डुङ पारेर। साथीहरू अहिले चाहिँ हामी छौँ अन the way. एउटा कुरा भन्न मन लाग्यो मलाई, धन्न जाकेट साकेट लगाएर यहाँ मुख सुक यताउता त छेक्यो साथीहरू, तर के पोल्यो थाहा छ? यति बचेको अनुहार छाला पोल्यो, अनि खुट्टा यति धेरै पोलेछ कि घामले, आम्मामा खुट्टा पोलेछ नि तपाईँको अगाडि मुख।
खोलिरहेछ।
र उता अस्ति सुर्खेततिर त साथीहरू बाइक चलाउने बेलामा त चिसो हावा लाग्ने, यतातिरको हावाले त पोलिरहेछ क्या, छाला चिरिक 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 बनाइरहेछ क्या, खुट्टा पोलेर मर्ने बेला भइसक्यो साथीहरू, गाह्रो छ जिन्दगी। ल हेर्नुहोस्, मान्छेको जातलाई न उठी सुख न सुती सुख भनेको यही हो। अनि यो के गरेर सुकाउँछ साथीहरू भन्नु त? बेबी के गरेर सुकाउँछ?
अब मरेपछि यस्तो केटा र यस्तो हो क्या। हुन त हरेक कुरामा एउटा न एउटा कुरा हुन्छ क्या, खोट हुन्छ, बुझ्यौ नि। अब हरेक कुरालाई इन्जोय गरेपछि त्यो खोट पनि हराउँछ अरे के, एक्सेप्ट गरेपछि के, बुझ्यौ नि। मान्छेमा पनि त्यही त हो नि होइन, पर्फेक्ट हुँदैन नि त मान्छे पनि, मान्छेलाई पनि हामीले एक्सेप्ट गर्ने हो के।
हो कि होइन? ऊ जस्तो छ त्यही कुरालाई एक्सेप्ट गर्ने हो कि।
हो
अब यो मौसम जस्तो छ, हामी जुन ठाउँमा बसेको छौँ त्यो कुरालाई हामीले एक्सेप्ट गर्ने हो कि, बुझ्यौ नि? एक्सेप्ट गऱ्यौँ भने यत्तिकै खुसी लाग्छ कि, यही नै हामीलाई संसार जस्तो लाग्छ कि। अब एक्सेप्ट गरेनौँ, औडा भयो औडा भयो भनेर भनिराख्यौँ भने औडा हुन्छ, छटपटी लाग्छ होइन? ल त गाइज, अहिले चाहिँ हामीहरू शमशेरगञ्ज भन्ने ठाउँमा छौँ होइन। केही कदम दूरीमा मात्रै छ होइन हामी जाने डेस्टिनी चाहिँ। सो हामी चाहिँ जान लागेको राप्ती हो। राप्तीमा चाहिँ अलिकति खरबुजा खेतीहरू गर्नुभएको रहेछ अनि त्यहाँ चाहिँ तालहरू बाँधहरू पनि छ। त्यहाँ हेर्न लायकको एकदम धेरै धेरै राम्रो राम्रो कुराहरू छ। इभन त्यहाँ पौडी पनि खेल्नुहुन्छ होइन। त्यही भएर त्यो सबै कुराहरू गएर भिजिट गरौँ र हेरौँ भनेर चाहिँ हामी जान लागेको। अब चाहिँ यहाँ यति मात्रै हो साथीहरू बजार होइन, त्यही भएर चाहिँ सो यहाँ चाहिँ पानी सानी किनेर अब हामी ननस्टप जङ्गलको बाटो हुँदै लाग्नुपर्छ साथीहरू। ल त अहिले चाहिँ हामीहरूले पानी सानी किनिसकेको छौँ साथीहरू।
चस्मा खोल्यो
अब ननस्टप जङ्गल हुँदै जाने हो बेबी।
ल।
मेरो बुढीले नजाम भनिरहेको थियो, प्लानिङ बनाउने आफै, अनि अहिले आफै नजाम भनेर हुन्छ।
टाइम धेरै भयो नि त बेबी, अनि टाढा होला भन्ने के थाहा छ मलाई।
फेरि त्यतातिर मसान घाट पनि त्यतातिर छ नि,
हाम्रो यतातिरबाट सबै जलाउनु लाग्ने त्यतै हो। अनि
त्यही भएर डराएको। ल होइन, डराउनु पर्दैन, let's go.
ल
Guys, त्यस्तो सुर्खेत पहाड पहाडको बाटोमा हिँड्दाखेरि कस्तो अर्कै अर्कै लाग्छ होइन। ठाउँ ठाउँमा मोडहरू आउँछ, यत्रो यत्रो सानो सानो ठाउँहरूमा ठुल्ठुलो मोडहरू आइदिन्छ होइन। अलिकति केही कदम अगाडि जाने बित्तिकै मोड आउँछ नि। यहाँ हेर्नु न यो बाटो, आहा, यस्तो पो हो त बाटो भनेको। यो बाटो हिँड्न पाएपछि मजा आउँदैन त साथीहरू। न्यू जर्नी स्टार्ट भयो फेरि।
कहाँ जान लागेको जर्नी हो, कति ठाउँ जान लागेको जर्नी फेरि। यो रोड फेरि काठमाडौँतिर जाने बाटो है साथीहरू।
काठमाडौँ गोइङ पूर्व, गोइङ पूर्व साथीहरू, पूर्व।
ल त साथीहरू, फाइनली हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनीमा। यो ठाउँलाई चाहिँ राप्ती पनि भनिन्छ अनि अगया पनि। अब सबैले आफ्नो आफ्नो तरिकाले भन्नुहुन्छ साथीहरू, जे भन्दा पनि हुन्छ। बेबी त्यो पौडी खेल्ने भनेको यहीँ हो क्या हो?
यही हो
अबे कस्तो राम्रो डम साथीहरू, डम भन्छ नि यसलाई, डाम।
डाम ड्याम ड्याम ड्याम।
खै रोक्नु न बेबी यार।
रोक न यतातिर, रोक
अबे कति राम्रो रहेछ साथीहरू, म त पहिलोचोटि आएँ यता भित्रतिर।
हो र,
आम्मामामा, मैले भिडियोहरू मात्रै हेरिरहेको थिएँ होइन, तर यहाँ चाहिँ आउनु पर्ला आउनु पर्ला भनेको त यस्तो खतरा रहेछ यहाँ त पुरै। कता जाऊँ हो म त, कता देखाऊँ, कतातिर देखाऊँ भन्ने भयो क्या मलाई।
आउन यतातिर।
यता
यो खोला हो, यो ड्याम बाँधेको हो क्या, यो बाँध बाँधेको के यतातिरको यो।
यता खोला, यता खोलाबाट ल्याएको हो कि अनि?
यो खोलाबाट ल्याएको जमिन। डेन्जर छ नि बेबी, आएको थिएनौ नि कहिले पनि?
नै ऊ त्यो कोठाहरू के हो त्यो धेरै बेबी कोठा छ त त्यहाँ कोठा।
त्यहाँ पनि त्यो नदी हो, नदी ड्याम बाँधेको थियो त्यस्तरी हेर न, एक एकवटा खोल्छ क्या, कहिले धेरै भएको बेला कतातिर खोल्ने कतातिर नखोल्ने गर्छन् कि यिनीहरूले, त्यस्तो सिस्टम हो कि। ल त साथीहरू, हाम्रो यहाँको राप्ती भने पनि अगैया भने पनि यही हो। यहाँ हेर्नुहोस् अब यस्तो छ यहाँ। बा मार्छन् नि माछा, हेर न ऊ त्यस्तरी मार्छन्,
माछा मारिरहेको नि त त्यहाँ त, डर लाग्दैन।
खेल्छन् यहाँ मान्छेहरू, डेन्जर डेन्जर हुन्छन् नि, डेन्जर छ है। क्या दामी सिन आइरह बेबी।
फाइनली साथीहरू खतरा रहेछ त बेबी यार, म डर परेँ। यता भित्र आइएको थिएन नि त अनि।
अझ यसको ड्रोन सटहरू लिन्छन् नि मान्छेले, क्या डेन्जर देखिन्छ क्या।
यो हेर्नु त, यो कोठाहरू। आम्मामामा
जाऊँ न ऊ माथिबाट हेरौँ, उतातिरबाट झन् छुट्टै भ्यू देखिन्छ। ल हेर्नु त साथीहरू, यहीँ राप्तीको माछा रे। कति यसलाई कति किलो हो?
कति सेतो 4 किलो।
400?
यहाँ त पुरा यही नदीको माछा पनि बेच्न ल्याउनु रहेछ सबैले। उता हेर्नु, उतातिर सस्तो मात्र बसिरहन्। हेर्नु त त्यो माछाहरू ल्याएर दुर्नु भएको उतातिरबाट।
ल बस,
आम्मामामा नि
ल बस।
यहाँ पो रहेछ त रमाइलो त। ऊ त्यहाँ हेर्दैछन्, त्यहाँ माछा मार्दैछन् क्या यहाँ।
अनि
साथीहरू यहाँबाट चाहिँ पानी छोड्नु भएको रहेछ। त्यो फोहोर हेर्नु त, त्यो फोहोर वाह, ए यहाँबाट चाहिँ पानी छोडेको रहेछ के।
के गर्नु लाग्नु भएको उहाँले? माछा
नै पानी के कसरी
बेबी माछा मारे नि यहाँ बगालले। लौ समात त,
पानी छोडेको मात्रै देखेको छु।
कहाँ पानी छोडेको ल हेर यी माछालाई। मेरा बाबै मेरा बाबै,
ओए त्यहाँ त त्यस्तो रहेछ,
माछा यसरी पो मारिँदो रहेछ साथीहरू। राप्तीमा कति धेरै परेको बेबी।
ए यहाँबाट टङ्गाएको रहेछ।
अनि
म त मान्छे कसरी अड्ने त्यहाँ भनिरहेको छु।
त्यही त नि, यी हेर यी माछा कति धेरै परेको। बा बा तानेको अहिले हेरौँला नि। बाप रे बाप साथीहरू डेन्जर यार।
आइडिया हेर्नु त यो सकिन्छ त यस्तो तरिका।
माछा मार्ने तरिका त्यहाँ गयो भने डुबाउँछ।
त्यही त त्यहाँ मान्छे कसरी अड्डेछन् भनिरहेको छु म त, यहाँबाट समातेको देखेन क्या।
त्यही त नि के साथीहरू, यहाँ आएर पनि डेन्जरै कुरा देख्यो है। यहाँबाट पनि हेर्नुहुन्छ यो तपाईँले हेर्नु भएको आफ्नो?
हजुर,
मेरा बाबु मेरा बाबु कौन हो यो तपाईँको?
उतापट्टिको लाल कर्णालीको
लाल होला। ए कति कति पार्नुहुन्छ दिनमा?
माछा
परिजान्छन् त्यो 5-6 किलो
10 किलो जति?
अनि त्यस्तो झुन्डेर माछा
पर्छन्
बाप रे बाप, 10 किलो पर्छ रे बेबी।
कहाँबाट आउँछ?
पर्छन्।
माछा कसरी पर्छ त्यति?
खै माछा खै देखाउनु त। यही हो राप्तीको माछा, यो अहिले परेको यो।
एउटा
बाप रे बाप,
अनि त्यो माछा कसरी पर्छ? पानी माथि छ त त्यो,
उफ्रेर
उफ्रेर पनि त्यति पर्ने यत्रो मान्छेलाई।
अँ यी यहाँ पार्नुभयो। मेरा बाबै मेरा बाबै मेरा बाबै, ताजा ताजा फ्रेस माछा होइन त?
उही कत्रो कत्रो छ,
बाप रे बाप, बिजनेसै। कति किलो पार्नुहुन्छ होला दिनमा तपाईँहरूले?
2-3 किलो।
2-3 किलोसम्म? उहाँ त कता 10 किलो पनि भन्दै हुनुहुन्थ्यो त।
10 किलो त कहिले पार्दैनन्, कहिले पनि मौका भयो।
हो, मौका पऱ्यो भने। आमा फ्रेस माछा थाहै थिएन साथीहरू, राप्तीमा त यस्तो पो बिजनेस हुँदो रहेछ, यस्तो खतरनाक बिजनेस हुँदो रहेछ अगैयामा हाम्रो यहाँ राप्तीमा। बाप रे बाप, ओ माछा ताने माछा ताने माछा ताने माछा ताने साथीहरू। यी यहाँ दिदीले कति पार्नुभयो त खै? कति पार्नुभयो दिदी? ओहो बाप रे बाप, बेबी हेर त, यही छ होला केही नभए पनि 2-3 किलो।
आमामा ल हेर्नु साथीहरू, ल हेर्नु
बाप रे बाप, राप्तीमा पो हुँदो रहेछ त बेबी माछा। फेरि यहाँ माछा मार्ने लाइसेन्स चाहिन्छ नि।
माछा माछा हो र। ल साथीहरू हामी पनि भोलिबाट यही माछा मार्न आयौँ अब। साथीहरू म त तरबुजा किन्नको लागि आएको, यो माछा देखेर म त यो पुल देखेर दङ परेँ। राम राम राम, नै त उफ्रेर पनि त्यति धेरै माछा पर्ने भनेपछि त्यो नउफ्रेर थापिराख्न पाए कति माछा पर्थ्यो होला साथीहरू त्यत्रो मान्छेलाई कति छ होला।
त्यो नदीभित्र कति छ होला?
एउटा ढोका मात्रै खोलेको रहेछ, एउटा ढोकामा मौकाको फाइदा। मान्छेको बुद्धि कता मुईको कसले सिकायो यस्तो त माछा थाप्न यार।
त्यही त नि, यता हेर न नदी कत्रो छ यो।
हेर्नु त, हेर्न कत्रो छ साथीहरू।
मान्छे जलाउने ऊ त्यो सेतो माटो जस्तो छ नि बेबी, त्यो मान्छे जलाउने कि बेबी?
अँ
ऊ त्यो झुलुङ्गे पुल अलि अलि देखेछ नि, हो त्यतातिर हो मान्छे जलाउने।
अँ त्यहाँ हो जलाउने।
अगाडि जानुपर्छ, अगाडि लग्नुपर्छ भन्छ नि मान्छे मऱ्यो भने के हो, यतै हो, यही खोलामा लिएर आउने।
अँ अँ उता माथितिर हेर्नु त साथीहरू, यत्रो पानी रहेछ त। अनि यतातिर पुरै यो बन्द गरेको रहेछ नि पानीभरि।
माछा कति छ होला बेबी?
कति छ कति छ होला नि।
कस्तो रहर लाग्ने माछा है आम्मा।
अँ यो पानी किन बन्द गरेर राखेको होला बेबी?
साथीहरू यो खै त अब कतैतिर असर गर्छ होला, कतैतिर झ्याम्म गएर बगाइदिन्छ होला, त्यही भएर रोकेर राखेछन् नि।
नदी बगिरहेको भइदिए त अनि यति चाख्लो खोला छ, अनि यति चाख्लो खोलामा त फैलिन्थ्यो त। हेर्नु पुरै।
अनि यो इन्डिया जान्छ नि त बेबी सिधा यो खोला त,
साथीहरू म त दम परेँ। हामी यहीँ नजिकको भएर पनि म अहिलेसम्म पनि आएको थिएन यतातिर। देखियो खतरा रमाइलो, झन् त्यो माछा मारेको देखेर त झन् रमाइलो साथीहरू। आमामामा नि ल हेर्नु साथीहरू, आमामा कत्रो छ कि पुल पनि यार। राम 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 राम, छ्या।
डर लाग्दो छ है।
अँ डर लाग्ने ऊ यतातिर फेरि मान्छेहरूले छुट्टै छुट्टै माछा मारिराख्नु भएको।
यो खोला सर छोडिदियो भने पानी सबै इन्डियामा हो क्या जाने।
अँ इन्डियामा जाने पानी हो यो, त्यही भएर बन्द गरेको होला। साथीहरू हामी त यहाँ बसेर हेरेको तलतिर यत्रा मोटा मोटा माछा त फर्किन्छन् सेतै सेतै। के हो यस्तो अचम्म?
ल्याउ त,
यहाँ देख्नुभयो? मम्मी कत्रो जाने। वा उता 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 पर तिम्रो बाजे 3-4 वटा निस्क्यो बेबी एकैचोटि।
सास बुझेर राखिरहेको थियो होला हामीलाई देखेर।
यहाँ त साथीहरू भर्खर मारेको अरे यो एक बाल्टी।
सामा त कति चिसो छ, बरफ हालेको क्या
नै बरफ देखिन्थ्यो त,
अनि किन चिसो त? किन चिसो त भाइ?
चिसै हुन्छ नि यहाँ त।
हो र
यहाँको खोलाको पानी चिसो छ आम्मामा।
चिसो त बरफै नचाहिने।
सो या गाइज, यस्तो दामी सनसेट पनि भइरहेको छ होइन। हामी त यहीँ हरायौँ त, यति बवाल सनसेटको भ्यू देखेको छ बेबी, कुरै छोडिदियो के।
कहाँ जाने भनेर आएको मान्छे, कता आएको मान्छे, यहीँ हरायौँ साथीहरू हामी त।
अनि हामी त यहाँ फोटो खिच्यौँ, टिकटक बनायौँ साथीहरू, यस्तो दामी दामी आइरहेको छ नि, कुरै छोडिदिनु के भिडियो त।
यस्तो
आम्मामा
कस्तो साँझको बेलामा झन् राम्रो हुँदो रहेछ कि, मान्छेहरू पनि आउनु हुँदो रहेछ, रमाइलो। कताबाट उयो बन्द गर्ने?
यस्तो डेन्जर मान्ने बेबी, ठ्याक्कै आफ्नो टाउकोमा सनसेट के। अलिकति के गर त, अलिकति के, रोकै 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 भित्र ल।
यसमा यस्तो पनि पारिदिनु न।
ओ my God, क्या डेन्जर आइदिरह आमामामा। आज चाहिँ राप्तीको माछा पनि हेरियो साथीहरू, राप्तीको सनसेटको भ्यू पनि हेरियो होइन। यस्तो मिठो आउँदो रहेछ, कुरै छोडिदिनु। अब सर्र लाएर घुम्ने भनेकै गर्मीमा हो कि बेबी, हो कि होइन? जाडोमा त यसरी निक्लिन पाइँदैन, गर्मीमा त्यही भएर घुम्ने। तर पानी चाहिँ प्रशस्त मात्रामा पिउने साथीहरू, अलिकति हेल्दी भइन्छ, हेल्दी।
पिउने। यस, मैले चाहिँ हेर्नु ठ्याक्क टाउकोबाट सनसेट निकालिदिरहेको छु। अलिकति अँध्यारो आउँछ साथीहरू, तर बबाल आउँछ कि। यसरी भ्यू लिन पाइन्न नि त सनसेटको, हो कि नै
अनि हामीलाई फेरि सनसेट, यस, अनि हामीलाई फेरि सनसेट अति मनपर्ने कि फेरि।
होइन? लौ त साथीहरू, फाइनली अब चाहिँ हामी लागेको। यहाँ चाहिँ यस्तो रमाइलो भयो साथीहरू, कुरै छोडिदिनु कि कुरै छोडिदिनु, बसिरहनु जस्तो। अब झन् सनसेटको बेलामा यस्तो मान्छेहरू पनि पुरै आउनु रहेछ गाडी साडी लिएर है। अब झन् रमाइलो हुन्छ साथीहरू, तर हामी अर्कै कामले आएको नि त यहाँ।
अब let's see त्यो कहाँनिर छ, यसो पत्ता लाउनु पर्ने छ साथीहरू।
अब गयौँ त हामी खोज्न। अब साथीहरू यतातिर फेरि पानी यति प्रशस्त रहेछ साथीहरू, कुरै छोडिदिनु के।
तरबुज
पुरा त्यो नहरहरू त ठाउँ ठाउँमा गाउँ गाउँमा लागेको रहेछ नि त,
भेडा बाख्रा चराएको हेर न।
त्यही भएर देखाएको छु कि मैले यतैतिर। त्यही भएर साथीहरू यतातिर खेतीबाली यस्तो प्रशस्त गर्नुभएको के, गाउँ पनि ठुलो रहेछ के, पानी प्रशस्त के। त्यो राप्तीको नहरहरू त सबै त गाउँतिर रहेछ कि लगाइदिएको, कुलै कुलो। यी हेर्नु यो छेउछेउमा पनि पुरै कुलै कुलो छ के। आमामा, उता बर्दियातिर जस्तो के, बर्दियातिर उता सुर्खेतको बबैको पानी लगाएको छ नि, त्यस्तै रहेछ साथीहरू यतातिर पनि एकदम धेरै। जता गयो यस्तै राम्रो देखिन्छ, जता गयो यस्तै राम्रो देखिन्छ। के हो यो पारा?
अझै टाढा छ त्यहाँ चिलरिया।
चिलरिया गाउँ यही बाटो बाटोमा पर्छ।
चिलरिया बाटो जानु ल। अनि
हो,
सिधै बाटोबाट नै पर्छ, देखिन्छ
चिलरिया त्यही सोध्नु ल, चिलरियाको त्यो भित्र बाटो पनि जानुपर्छ।
हो, मेन रोडमा त छैन।
नै।
ल त साथीहरू अझै टाढा हो भन्छन् बहिनीले सोधेको, तर खतरा के यस्तो भित्रभित्र पनि यत्रो विकास छ यार बेबी, कस्तो भनेको हो किन भन्नु त।
विकास हुनै पऱ्यो नि फेरि यार।
अनि ठुलो ठाउँमा ठुलो गाउँमा विकास हुन्छ कि छिटो। बाटो हेर्नु कस्तो साथीहरू, नेपालगञ्जबाट यता दाङतिर आउने यस्तो गाडीहरू कोही कोही यता भित्रबाट पनि छिर्दो रहेछन्।
यही होइन आमाहरू बस्ने बैजनाथ
बैजापुर कहाँ यो बैजापुर हो? यो त आमाहरू बस्ने बैजनाथ हो उतातिर। ल हेर्नु साथीहरू, आहा हा, नयाँ गाउँमा घुमिराखमा आज के काममा आएको, के के देख्यो, के के मान्छेले भन्छन् त्यही त, बुढापाकाले घरबाट निस्किन मात्र पर्छ, के के देखिन्छ के के भनेको यही रहेछ साथीहरू।
नयाँ गाउँ।
अब त्यहाँ त खोला छ त लौ साथीहरू भन्नु लाग्यो, तर्सेँ म त।
त्यता बाइक जान्न।
खै म त उत्रेँ।
ल
आमामामा, यति भित्र रहेछ साथीहरू, गाउँभित्रभित्र
फाइनली साथीहरू आइसकेका छौँ हामीहरू। तरबुज पाउनु त यतै होइन, कतातिर पाउँछ? अलि अगाडि जाउँ हिँड।
जानु त, त्यहाँ खोला छ त बेबी।
त्यही त नि के, कसरी जाने?
साथीहरू सोध्दै सोध्दै आइयो बल्ल बल्ल यति भित्र भित्र रहेछ कि आमामामा नि दङ पऱ्यौँ हामी त। अब त्यस्तो छ त, नगर्नु कि यतैतिर राख्नु, बाइक यतै राख्नु अनि हिँड्दै जाऊँ। उता त साथीहरू यस्तो छ यहाँ अब। हे भगवान्, यो मान्छे पनि रहेछ कि फेरि साथीहरू। तर नौलो एक्सपिरियन्स यहाँ गाउँमा। ओ my God, हेर्नु त यो पानी फालाफाल, राम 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 पानी।
तरबुज पाउने यतै हो बुवा? हजुर। तरबुज कता पाउँछ? हो, बाइक जान्छ? बेबी जाऊ त अगाडि।
ऊ त पहेँलो झन्डा लगाएकोमा
त्यो पहिलो झन्डा यही छ माछा।
मान्छे हुनुहुन्छ त्यही।
यही हो, यही।
ल जाऊ त।
ए अबि नि साथीहरू हेर्नु त यहाँ। Oh my God, oh my God.
Bike यहीँ राख्दै हुन्छ, आउँदैन र?
नै नै नल्याउनु के।
भिडियो पल्टै पल्टिन्छ।
अबि साथीहरू आइयो फाइनली। नल्याउनु भनेको। के यस्तो
यस्तो यस्तै हो।
हाँस्नु म अवस्थरी। राम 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 साथीहरू, म त मलाई हानिदिनु लाग्यो भनेर म त उछालै पाएन यार, बुङलुङै तल पागल।
जाम जाम अब।
के यस्तो यत्रो बाटोबाट आयो यहाँ आएर पछारिनु त म।
यार चस्मा खसालेन
ऊ अबे तरबुजामा रहेछ अझ पछारेको पनि।
खै पछाडि हेरौँ त।
छिछि फोहोर लाग्यो क्या बेबी यार यहाँ होइन, सबै लाग्यो के।
यतातिर आऊ, पानीतिर आऊ।
छि घटना पुरै तरबुजा खाएको खोस्टाहरू कुहिएर रहेछ साथीहरू, त्यही पछाडि।
ओहो गाइज, राप्ती सोनारी गाउँपालिकामा चाहिँ आज हामी तरबुज खान आएका छौँ। तरबुज
ल जामिन्नु कति छ तरबुज हेरौँ अब। तपाईँ हँसाउने कति रुपियाँ किलो तरबुजा?
अरे ढेकुनले जे छ त 40 50 1-2 किलो।
हे भगवान्, महँगो भन्नुभयो त यति टाढो खोज्दै आएको पनि।
यति टाढाबाट आएको हामी, कता कहाँबाट आएको भन्नु त?
40 रुपियाँ किलो।
हामी दाङबाट आएको तरबुज खान।
अरे त दिए भाव बा
दाङबाट आएको मान्छेलाई अलि राम्रो दिनु न, अलि सस्तोमा है।
बाप रे बाप साथीहरू, तरबुजका बुटा यस्ता हुँदो रहेछ नि। यो तरबुजै हो?
अँ
आमामामा,
ए यस्तो ए बालुवामा फल्दो रहेछ साथीहरू।
बालुवामा फलन,
अँ मैले बुझेँ। आमामा यो किन यति सानो सानो कटेर कटेर गर्छ बेबी? हेर्नु त यो सानो सानो घरहरू।
सानो घर है।
ए यहाँ खेती गर्ने मान्छेहरू यहीँ बस्नुहुँदो रहेछ बेबी। ए यसमै कुर्न बस्नुहुन्छ होला नि त, यहीँ सुत्ने।
पछि त यो त पानी लाग्छ होला त, यो
अँ यो त खोला जस्तो माने मैले, यो त खोला।
खोला हो कि? अम्मा यो त खोला हो न
अँ खोला रहेछ तिम्रा बाजे। त्यही त साथीहरू, यत्रो बालुवा कहाँबाट आयो भन्छु त अनि। राम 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 राम।
साथीहरू।
अलि अलि धेरै भएको उता हिँड्नु न तपाईँ, यहाँनिर फेरि यहाँनिर बेहोस हुन्छ कि मान्छे पनि। यही हो क्या, बाँदरले कहिले घिउ खाए पो च्याउ खान्छ भन्ने जस्तै हुन्छ। नानी अनि यता हेर्नु न, यता
यता यता यता। ओ my God साथीहरू, ल हेर्नुहोस् त यी तरबुज, त्यो पनि बुटैबाट टिप्दै खाँदै कहीँ पाइन्छ? त्यो यहाँ पाइन्छ राप्ती सोनारी गाउँपालिकामा। ल हेर्नुहोस् है।
हामी तरबुज बारीमा आछौँ भन्नु न।
अनि आज चाहिँ साथीहरू ल हेर्नुहोस् है, तरबुज बारीमा तरबुज खाँदै, बाप रे बाप, के छ त तरबुज, के छ त?
टङ्ग गर्छ बेबी।
यो त रस भरिरहेको ठमठम।
हेर्नु त पछाडि कत्रा छन् साथीहरू गेडाहरू, हेर्नु ल, हेर्नु यहाँ
ल यही हेर्नको लागि चाहिँ हामीहरू उहाँबाट आएको। कस्तो गर्नुहुँदो रहेछ, हुन त यहाँ पहिल्यैदेखि नै गर्नुहुन्छ अरे साथीहरू होइन, तर चाहिँ हामीलाई चाहिँ भर्खर भर्खर थाहा भयो होइन। त्यही भएर थाहा भएपछि चाहिँ यसो लाएर आफ्नो गाउँठाउँमा चाहिँ के कस्तो भइरहेको छ त माहौल, गरम तातो चिसो होइन। सो त्यही भएर तातो तातो मौसममा चाहिँ यसो तातो त चिसो चिसो खरबुज बनाएर खान पाएपछि कस्तो होला। हुन त धेरै जस्तो खरबुजहरू हाम्रो इन्डियाबाट आउँछ नि त, इन्डियाबाट कहिले टिपेको हुन्छ कहिले टिपेको हुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ बुटैबाट टिपेर खाम्न त कस्तो हुँदो रहेछ त भनेर चाहिँ यसो लाएर आएको।
बुटैबाट एक बोरा लग्छु मैले, एक बोरा। हेर्न फेरि यति टाढा आएर फेरि त्यही हो त, फेरि एउटा गेडा लडेर जाने हाउरो नगर्नु फेरि।
पछि फेरि हामीलाई कि बरु
अँ म त आउनु न, म त साथीहरू यति टाढा रहेछ मरियो म त भाइ। कस्तो खालको मिठो नमिठो पनि, मिठो नमिठो हुन्छ फेरि, यस्तै टङटङ बजाउँदै लग्दै गर्छन् बेबी।
दुईटा खालको तरबुज छ।
लम्बा सर ऊ त्यो खानु अरे क्या एउटा,
अम्मा भात देऊ न।
भात भात नहीं आयल हो, भर्खर बड्डो लेहे गेनी
खाएँ भात बड्डो लेखेको
भोक लागिल। पानी छैन, पानी दिनु न बरु, खरो भएर मरिसक्यौँ क्या। पानी भन्दा नि तरबुजा खान पाए हुन्थ्यो, तरबुजा खान दिनु न एउटा।
देबु नहीं तो
देऊ देऊ देऊ।
हो तरबुजा खान्छ बरु पानी भन्दा पनि।
ओहो काटेर दिनुभयो, धन्यवाद आमा।
ल खानु त कस्तो हो
ल त साथीहरू, अर्ग्यानिक बुटैबाट टिपेर खाँदै गरौँ है त, कस्तो छ त्यहाँ।
गुले सर?
कुरै नगरौँ, कुरा नगरौँ,
हो ल्याउने मान्छेलाई मुख रसिसक्यो आफूलाई, पानी तिर्खा लगाएर साथीहरू हैरान भयो त।
कुरै नगरौँ। यसलाई फ्रिजमा हाल्न पाएपछि चिसो चिसो यति भएपछि के चाहियो त? पाउँछ त कसैको गाउँतिर यसरी पाउँछ भने देखाम है, च्यालेन्ज गरौँ है साथीहरू। नेपालीले च्यालेन्ज दियो।
त्यसरी घाममा भयो राति पनि लागेको, घाममा गइछु।
जान्दै हुन, घाम गयो के भयो त, आफ्नो साधन छ, आफ्नो तरिकाले गइन्छ नि।
हामीलाई गरिदिनु अब।
हामी त टिपेर लाने हो आमा।
यब्बे टिपल धैल हो,
नाइ नाइ टिपर लाई जाइम,
अब्बे टिपल हो बिल्कुल।
टिपेकै लैजाइम।
चलो तो अपनी ठीक है।
हम त भिडियो बनायौँ टिपके लैजाइम।
जब कौन लेबो उज्जर का खाल के लेबो कि करिया,
कौनावाला मिठो हुन्छ, कलिया कि
तो सब तो मीठे लाख महीना
सबै मिठै हुन्छ भन्छ नि त। अहिले भर्खर टिपेको भन्दै थिइन् आमाले। यहाँ चाहिँ तरबुज चेकिङ हुँदैछ,
कस्तो गरेको हुन्छ राम्रो,
पाकल सुत्र हेर्बो
बजाउँदैछिन् आमाले।
पाकेको कस्तो हुन्छ त फेरि? यहाँको भाषा कस्तो अर्कै हो कि होइन?
प्योर थारू भाषा हुने, दङ्गाली पो हुन् कि कतातिर आउने नि।
सुत्र हेर्बो
कालीवाला पनि
ए छिप्पे छ,
पाकल
पाकल बा,
सुत्र पाकल भाइ
यो चाहिँ पाकल बा भन्नु।
कुहिएको त छैन।
को हल्का रही
ए टिप्नु।
आमा कालीवाला पनि टिपो। हँ, कालीवाला कस्तो हुन्छ, मिठो हुन्छ?
मिठो त हुन्छ,
मिठो त हुन्छ भन्छन् के अरे।
मिठो त हुन्छ। म बोले नै जान्छु पहाडी बोली
त्यस म होला नि
तपाईँ कतातिरको हो? तपाईँ थारू हो कि देसाउरी?
देसाउरी हो कि दङ्गाली?
देशौरी हुँ।
देसाउरी रहेछ।
बेसाउरी थारू
यतैतिरको। साथीहरू हामीले 2 नम्बर खरबुजा लगेर जाँदैछौँ होइन। अब 2 नम्बर खरबुजामा चाहिँ 40 रुपियाँकै दरले लगाउनु भयो उहाँहरूले चाहिँ, हजुरहरूले जोड्नु होला कति भयो होइन। अब 2 नम्बर खरबुजा आमामामामामामामा घर कति दिनसम्म खाने हो हामीले?
छि फेरि कति 2 नम्बर भनेपछि कत्रो होला भन्ने होला साथीहरू। 3टा घेरा छ फेरि,
त्यो कत्रा कत्रा छ नि फेरि।
3टा के खै रस भएर हो कि के भयो गरौँ उनले चाहिँ किन हो यस्तो।
यो त बुटैबाट टिपेको, त्यही भएर गरौँ भन्ने हो त।
2 नम्बर भनेपछि त 2 बोरा होला भन्ने सोचेर आएको यार, पुरै 2-3टा घेरा उनले चाहिँ गाह्रो पऱ्यो मलाई साथीहरू। केमा आयो
आमा बोरा बा,
बोरा कहाँ पाऊँ?
ला
बोरा नाइ हमारे पास।
पोलिथिन तीना खाना नहीं हो।
हाँ कैसे लैजाऊँ?
अरे ये पोलिथिन दियो, पोलिथिन बा।
यही 3टा हो साथीहरू, पोलिथिन छ अरे।
लौ त साथीहरू, तरबुजा 10 किलो लगेर जाँदैछौँ अब। अब जाऊँ।
ल गएमै बस्नु होला है।
अनि हाम्रो बाइकको हेलमेटहरू।
ए म त सब यहीँ छोडिदिन्छु फेरि मैले त फेरि यस्तो हो साथीहरू। ल है कसरी आउँछ है। लौ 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 है बाबाई राम मऱ्यो यो त बाइक बाबाई डर लाग्यो।
फुट्यो फोक्सो। गाह्रो छ नि साथीहरू, खाना पनि गाह्रो छ नि।
हाँसो लगाउँछ कि यस्तो खोला र काल्छामा आएपछि यस्तो हो त नि, डर लाग्यो। त्यही त म अघि त्यसै लोटे हामीलाई त पछाडि म त हानिदियो अब भनेको थिएँ त्यसै।
अनि जाउँ अब।
अब यति बाटो छ, यति त गइन्छ। साथीहरू रमाउँदै रमाउँदै आएको त मा कसम यति लामो लामो जङ्गल परिरहेको छ माथि।
डर लाग्यो माया। ल
मेरी अब गाउँ मात्रै छ भनेको त जङ्गल घनाघोर जङ्गल छ साथीहरू। यता नै मेरो बुढा झुकेको साथीहरू। अहिले फेरि यस्तो बाटो पुरै खोलामा यस्तो बाटो निकालेर हेर्नु यो। राम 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 राम। अघि जङ्गलले डराउनु दियो, अहिले बाटोले डराउन दियो। कहिले जिन्दगीमा नआएको साथीहरू हामी यतातिर। अघि आउने बेला अर्को बाटो आएको, जाने बेला यता गाउँतिरबाट भएर नेपालगञ्जतिरबाट भएर जाऊँ, उतातिर अब आरक्षण पाउँछ डर लाग्यो भनेर झन् यता आएको, यता झन् डराउनु दिँदैछ। यस्तो गाह्रो छ साथीहरू जिन्दगी। ल यो कता बेबी यतै त हो नि बाटो।
यतै पो होला होला भनेको छु के अरे है।
ल हिँड्नु हिँड्नु, डेन्जर यात्रा भयो आज। ए
नेपालगञ्ज यतैबाट होइन? सुन्नु भयो
यो के हो, यो के गर, ए पुल, यो पुल बन्द रहेछ। ल हेर्नु साथीहरू यहाँ यो तल खोला, यो पुल कहिले पनि भ्याउने हो। यो के हो यस्तो यो पारा? खोला पनि उहीँ छ, जग्गा पनि उहीँ छ, बाटो पनि उहीँ छ। अनि त्यसपछि अनि बाढी पहिरो लग्छ कि नै यतातिरको फेरि धेरै डुबान हुन्छ क्या साथीहरू। किन हुन्छ डुबान भनेको त यही कारणले हुँदैछ। खोलामै बाटो छ, खोलामै बाढी छ, खोलामै घर छ, अनि के गर्दा त यस्तो? अनि हो कि नै भन्नु त?
यो पुल यो कति लामो बनाएको यो पुल, सस्तो होइन।
लौ अनि त्यसपछि त यो खोलै चाख्लो रहेछ त, अनि कहाँबाट हुन्छ त नि? अर्को पुल आयो फेरि, यो यस्तो पुल पनि रहेछ साथीहरू यहाँ त, यस्तो पुल।
के आयो फेरि यस्तो?
ओहो डेन्जर ठाउँमा आयो मेरो हात त यार। ओहो मेरो आमै, मेरो आमै, ए कति लामो यस्तै पुल बनाउनु लाग्यो बेबी उतातिरको पनि।
होला होला होला।
अँ हेर्नु त साथीहरू, ओ my God लामो रहेछ त्यहाँ यो पुल। ओहो आज मेरो बुढोले कालो आज मलाई घुमाउन म चित दङ परेको छु साथीहरू। साथीहरू ढुङ्गाले खुट्टामा लाएर चप्पलै कता उछिट्यो रातिमा। अब यस्तै हो फेरि। यी यहाँ बिचमा रहेछ चप्पल, यहाँ धन्न खुट्टामा चोट लागेन। बिचबाट पनि पुगेको भए बेबी चप्पल।
होला कि त्यही भएर हो कि जुत्ता लगाउनु पर्ने, जुत्ता लगाउँछु भन्दा
यी यहाँनिर चोट लागेको रहेछ बङ्गलो। यी यहाँ यी यस्तरी चप्पलमा बर्बाद छ,
आज डेन्जरै भयो यार बिबी है।
खतरा भयो यार। यस्तो छ भन्ने सोचेकै थिएन के।
तर उतैबाट जानुपर्ने कि हामी,
उताबाट डर लागेर त यताबाट आएको त।
हावा शीतल पाइन्छ नि त उता। अब यता जति नेपालगञ्ज जाँदैछौँ त्यति गर्मी भइरहेको
त्यो गर्मी बाइकमा हिँड्दा पनि खै
यता
ए कत्रो पर्छ त नि
भयो।
भयो। कहिले
त्यही भएर क्या एक्सिडेन्ट हुने। यो बाटो फेरि धेरै उतो रहेछ कि, किराहरू आउँदो रहेछ। उतैबाट जानुपर्ने है बेबी हामी। झन् लामो लाग्यो, झन् लामो लाग्यो क्या, बहुत लामो लाग्यो यार।
उताबाट गएको भए त हामी घर पुगिसक्थ्यौँ नि। बहुत लामो रहेछ कि यो त। नेपालगञ्ज कति बेला आउने बाबै?
नेपालगञ्ज फेरि घर जानु पर्यो।
त्यहाँबाट घर पुरै धुलै धुलो, यो त हेलमेटभरि यस्तो त्यो धुलो रहेछ कि हात हेर्नु न साथीहरू, धुलो धुलो भएर।
लामो रहेछ साथीहरू यो बाटो, धुलै धुलो। उताबाट हामी आएको बाटो कस्तो क्लिन छ है, अहिलेसम्म त पुगिआउँथ्यौँ।
अँ त्यहाँ पुग्थ्यौँ के, डर लागेर त हो नि।
अब भएको जाम, अब आधा बाटो आइसक्यौँ, फर्किने कुरो हुन्न।
पानी तिर्खा लाएर अब मुख सुकिसक्यो के,
ओ my God साथीहरू, उल्टो यात्रा गरेर आज चाहिँ खतरनाक वेमा। आमामा, हाम्रो उतातिर पूर्व जाने त्यतातिरबाट राप्तीबाट घुमेर यतातिर आउनु कम छ त साथीहरू। नेपालगञ्जको मान्छेलाई त यतैबाट सजिलो, तर हामी चपरगौडी बस्ने कोलपुर बस्ने मान्छेलाई त उल्टो पऱ्यो नि त यो त। आमामा, तर बाटो चिनिएको थिएन, देखिएको थिएन, हेरिएको थिएन, बाटो हेरियो चिनियो जानियो। बाप रे बाप, मेरो बुढीले त हरेस खाइसकेको छ, केही खाम भन्दा पनि मान्दैन।
टाउकै दुखेको साथीहरू। उही झ्याकिन्छ, उही कता के आउँछ, उही के आउँछ, अघि नै खसेको के खुट्टाले।
केही हुन्न हुन्न हुन्छ।
ल साथीहरू, फुपू घर आइयो, एउटा दिइयो फुपूलाई। मलाई त साथीहरू बिरामी हुने जस्तो भयो।
बाटो लामो भयो नि त सफर।
अनुहार कस्तो भयो?
अनुहार कस्तो यहाँ पुरै बाटोमा म यहाँ पुरै यहाँ यसरी सुतेर आएको।
फुपूको पुलाउले गर्नु गरे जस्तो छ।
बिरामी जस्तै भयो क्या।
उता ऊ कानको छोरालाई बिरामी बनायो अरे,
हो हो र,
अब यता भदैनीलाई पनि बिरामी बनाउला।
यति टाढा रहेछ फुपू, कुरै छोडिदिनु के, यही ल्याउनु गएको
के गर्नु गएको के राप्ती पारी?
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू घर पुगेको अवस्था।
अवस्था होइन अवस्था
लगभग हामी चाहिँ 2-3 घन्टा ट्राभल गरिसकेपछि पुग्यौँ, किनकि हामीले चाहिँ सर्लगै गोलो राउन्ड हान्यौँ कि, किनकि हाम्रो यो कोलपुर भयो होइन, यहाँबाट आयौँ यहाँनिर हाम्रो घर, अनि यस्तो राउन्ड हानेर आयौँ क्या साथीहरू।
हो। यहाँबाट राप्ती जानुभन्दा पनि राप्तीबाट उता नेपालगञ्ज गएर नेपालगञ्जबाट यता आउनुमा
मेरो बुढीको हुलिया टाइट, किनकि त्यो आइडिया फेरि मेरो बुढीको थियो, मलाई फेरि मजा लागिरहेको थियो, किनकि त्यो ठाउँमा गएको थिएन। हेर्दै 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 गयो, तर जङ्गलमा अलिअलि डर लाग्यो।
डर लागेर यहाँ कस्तो एकचोटि त बेबी यस्तो जङ्गल छ भिडियो बनाउँ न भनेर भिडियो सिडियो पर्दैन छिटो तलाउनु भनेर झगडै पऱ्यो त्यहाँ।
अनि त्यसपछि
पछि फेरि अलि अगाडि अगाडि गएपछि बल्ल मैले त्यो जङ्गल छ यस्तो उस्तो भनेर भन्थेँ नि, बल्ल अलिकति अगाडि गइसकेपछि अलिअलि गाडीहरू देखिन लागेपछि बल्ल भिडियो बनाएको है साथीहरू।
बाप रे बाप, लगभग मानिलिउँ साथीहरू होइन, हामीहरू यो बर्दिया गएको भन्दा पनि धेरै टाढा रहेछ कि उस्तै पऱ्यो भने होइन।
होले डाइट गएको त त्यहाँ त। अनि बर्दिया दुईचोटि ओहोरदोहोर गर्छौँ कि बेबी। हामी रापतीबाट यता घर आउनुको लागि जब नेपालगञ्जतिर हिँड्यौँ नि, राम राम राम, त्यसपछि त गानु गएको साथीहरू।
यहाँको खरबुजा मिठै हुन्न भन्ने।
यहाँको खरबुजाको बाक्लो हुन्छ बोक्रा, त्यो खरबुजाको पातलो हुन्छ बोक्रा, त्यही भएर गुदी बढी हुन्छ,
उहीँ रापतीको खरबुजा ल्याउनु रे, रापतीमा मान्छे पनि जलाउँछन् रे, मान्छे पनि पोल्छन् रे, त्यतैतिरको खरबुजा मिठो हुन्छ भनेर उहाँ हैरान।
मिठो पनि हुन्छ। त्यो किनकि मर्या मान्छेको खुनहरू हुन्छ त्यहाँ।
ल हेर्नु, ल हेरे कति गरौँ छ
ओहो, यत्रो पुग्दैछ त लामो। फर्कियो त कि फर्कियो
एकचोटि टाउकोले हान, टाउकोमा हान त बेबी, त्यो खरबुजाले
कहाँ अँ अहिले बेहोस भएपछि फेरि
हान न एकचोटि।
कि फर्कियो?
फर्सी किन हुँदो क्या लौएर तरबुजा
कति गरौँ छ ल भन्नुहोस् त,
गरौँ गरौँ छ जोगिन्थ्यो कि त्यस्तै
उचाल्नु त उचाल्नु।
जोखेर दिएको।
तिनवटा दानालाई 10 किलो, तिनवटा दाना 10 किलो भयो भने चाहिँ कत्रो होला भन्नु न। एउटा फुकमा छोड्यौँ, दुईवटा यहाँ ल्याएर आयौँ।
फुप उहाँ पनि गइपुग्यो।
काँधमा राख्यो, काँधमा,
यिनीहरू कस्ता मान्छे।
ल नडराउनु न, यहाँ राख्नु।
ल काँधमा राख्नु, काँधमा।
ल जानु बेच्न।
ल उहीँ रापतीको खरबुजा चाहियो भन्ने खालि। फाइनली हामी चाहिँ घर पुगेको अवस्था गाइज। लास्टै ट्राभल भयो, लास्टै ट्राभल भयो होइन। कति बेला गएको मान्छे हामी त्यहाँ धेरै टाइम वेस्ट गरेको भनेको हामीहरूले त्यहाँ एकछिन त्यो माछा हेर्न वेस्ट गऱ्यौँ होइन। Then त्यसपछि चाहिँ अलिकति खरबुजा ल्याउने ठाउँमा वेस्ट गऱ्यौँ। त्यसपछि त ट्राभलका ट्राभल, ट्राभलका ट्राभल, ट्राभलका ट्राभलमै पऱ्यौँ क्या हामी त। म त दङ परेँ, यतैबाट आउनु पर्दो रहेछ भन्ने। मेरो बुढी ज्वरो कारेछ, टाउको दुखेको छ होइन, हने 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 भयो। म त अब मेरो बुढी बिरामी पर्छ क्या भने चुपचाप लाग्यो, चुप कुटाछु बेसरी। अब केही बोल्यो भने रिसाइहाल्छ, केही बोल्यो भने गाली गरिहाल्छ साथीहरू, गाह्रो छ मलाई। अगाडि चलाउने कि पछाडि हेर्ने कि, आँखामा फेरि भुसुना परेर हैरान, ठ्वास कि ठ्वास भुसुना परेर
कहिले आँखामा भुसिना पर्छ, कहिले ढुङ्गा लाएर चप्पल खोलिन्छ। कम त बिजोग भएन साथीहरू, अचम्म बिजोग भयो कि किन हो त्यस्तो भएको?
आतुरी लाग्यो कि, आतुरी आतुरी लाग्यो, आतुरी लाग्यो।
अँध्यारो अँध्यारो भयो। अब कहिले नगएको ठाउँ भयो साथीहरू। अब त्यो बाटो, अब पहिलेको बाटो आएको भइदिए त अब हामीले मेन रोड थियो, त्यहाँ त गाउँ गाउँ छिरेर कता कता छिर्न पर्ने।
बाटो पनि टाढा।
अनि आत्तियौँ क्या हामी त, हामी भन्दा नि म आत्तेँ, मैले अत्ताएँ, त्यसपछि त हैरान भएको त्यहाँ त। म त अघि त बाटोमा देखेपछि सेल्टी फ्ल्याट हुन्छु कि जस्तो भइसकेको थियो, तिरमिर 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 भएर कस्तो झ्याउलाएर अहिले आएर मुखसुख धोएपछि अलिकति टाँठो भयो कि म त खत्तम भयो भाइ।
ल ठिक छ, भिडियो एन्ड गरिदिउँ है त।
ल।
एकदम कठिन यात्रा गऱ्यौँ साथीहरू, इभन हजुरहरूले पनि हामीसँग त्यो यात्रा गर्नुभयो र हाम्रो यतातिरको ठाउँहरू पनि हेर्नुभयो होला। सो I hope हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, हाम्रो यो कठिन यात्रा कस्तो लाग्यो। हुन त त्यति धेरै कठिन होइन, तर कति कुराहरू त देखाउनै मिल्दैन नि त साथीहरू होइन। बार बार त्यही रेकर्ड गरिराख्नु भन्दै हजुरहरूलाई बोरिङ हुन्छ नि त होइन। राम्रो राम्रो कुराहरू देखाउनु पऱ्यो, चाहिने चाहिने कुराहरू देखाउनु पऱ्यो, त्यही भएर हो साथीहरू भिडियो छोटो मिठो बनाएको। सो साथीहरू आजको भिडियो हजुरहरूलाई मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।